हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। तीनवटा संसदीय समितिको बैठक आज बस्दै। स्नातक तह अध्ययनमा आफ्नो रुचि र सम्भावनालाई ख्याल गर्न शिक्षाविदको सुझाव। बिमाको पैसा लिन आफ्नै टिपरमा आगो लगाउने रामेछापका दुई सहित तीनजना पक्राउ। दाङमा विषालु च्याउ खाएर बिरामी परेकी बालिकाको ज्यान गयो। पश्चिम अफ्रिकामा डुङ्गा दुर्घटना हुँदा 60 जनाको मृत्यु र एएफसी कप छनौटमा नेपालको मच्छिन्द्र क्लब भारतको मोहन बगानसँग पराजित।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। संघीय संसदका तीनवटा संसदीय समितिको बैठक आजका लागि बोलाइएको छ। संसद सचिवालयका अनुसार दिगो विकास तथा सुशासन समितिको बैठक बिहान 11 बजे बस्दैछ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक 11:30 बजे र लेखा समितिको बैठक दिउँसो 1 बजे बस्नेछ। तिनै समितिको बैठक सिंहदरबारमा बस्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सातवटै प्रदेशमा अनुशासन आयोगका पदाधिकारी र सदस्य माग गरेको छ। पार्टीको विधान, सिद्धान्त, दर्शन, प्रतिबद्धता र उद्देश्य बमोजिमका कार्यहरूमा हुन सक्ने अवरोध, विसङ्गति तथा आर्थिक अनियमितता निर्मूल पार्न पार्टी सदस्य र विभिन्न तहगत संरचनामा रहेका पदाधिकारीहरूलाई अनुशासित मर्यादित बनाउन प्रदेश र जिल्लामा अनुशासन आयोग बनाउने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ। पार्टीको सदस्यता लिएका मध्येबाट खुल्ला आवेदनका आधारमा पदपूर्ति गर्ने सूचना मार्फत जानकारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नियमावली अनुसार प्रदेश अनुशासन आयोग 5 सदस्यीय हुनेछ। चालु आर्थिक वर्षको बजेटमा पुनर्संरचना गरिने भन्दै शून्य बजेट भएका सरकारी निकायमा अझै बजेटको व्यवस्था हुन सकेको छैन। आर्थिक वर्ष सुरु भएको एक महिनामा पनि ती निकायमा बजेटको व्यवस्था नभएको हो। सरकारको खारेज गरिने, गाभिने, पुनर्संरचना गर्ने र हस्तान्तरण गरिने सरकारी निकायहरूको सूचीमा अधिकांश विकास समितिहरू रहेका छन्, जसमा यातायात, पर्यटन, भूमिगत जलस्रोत, कीटजन्य रोग अनुसन्धान, विश्वविद्यालय, पूर्वाधार, कृषि तथा पशु क्षेत्रका राष्ट्रिय सूचना प्रविधि केन्द्र, पर्वतीय विकास समितिहरू लगायत 20वटा सरकारी निकायहरू छन् भने ती मातहतका 50 भन्दा बढी कार्यालयहरू छन्। ती निकायको सेवा सरकारले बन्द समेत गरेको छैन भने बजेट नहुँदा सेवाहरू प्रभावित भएका छन्। कर्मचारीहरू कार्यालयमा उपस्थित हुने र फर्किने काम गरिरहेका छन्। सरकारको यस्तो गैर जिम्मेवारपूर्ण व्यवहारले मानसिक तनाव भोग्नु परेको केन्द्रीय कृषि प्रयोगशालाका माटो विज्ञ राजु आचार्यले बताउनु भएको छ। अर्थ मन्त्रालयले भने यस विषयमा छलफल चलिरहेको बताएको छ। राष्ट्रिय मानव अधिकार आयोगले डेंगी संक्रमण फैलिएको प्रति सरकारको ध्यानाकर्षण गराएको छ। हिजो आयोगले विज्ञप्ति निकालेर देशव्यापी रूपमा फैलिँदै गइरहेको डेंगी संक्रमणका कारण नागरिकको स्वास्थ्य र जीवनको अधिकारमा पर्न गएको असरप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै संक्रमणले महामारीको रूप लिन सक्नेतर्फ सरकारलाई सचेत गराएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा डेंगी फैलाउने लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानमा पर्याप्त जनशक्ति परिचालन गर्ने काममा तीनवटै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य आवश्यक रहेको उल्लेख छ। आयोगले डेंगी नियन्त्रण र रोकथामका लागि सरसफाई, जनचेतना लगायतका कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाउन संघीय सरकार, प्रदेश सरकार र पालिका सरकारलाई आग्रह गरेको छ। क्रिकेट खेलाडी सन्दीप लामिछानेको मुद्दामा आज अन्तिम सुनवाई हुँदैछ। लामिछानेको मुद्दा आज पहिलो नम्बरमा परेको छ। एक नाबालिगलाई बलात्कार आरोप लागेका लामिछाने पछिल्लो पटक विश्वकप छनौटका लागि जिम्बाब्वे प्रस्थान गरे यता मुद्दाले निरन्तरता पाउन सकेको छैन। यसअघि पटक पटक स्थगित भएका कारण आजको मुद्दाको सुनवाई हुन्छ वा हुन्न भन्नेमा अन्यल छ। अदालतले सबै प्रक्रिया पूरा गरेकाले अन्तिम सुनवाई हुने सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले बताउनुभयो। गत आर्थिक वर्ष नेपालमा 16.5 अर्बभन्दा बढीको मसला आयात भएको छ। तथ्याङ्कले सामान्य मेहनतमा सजिलै फलाउन सकिने धेरैजसो मसलाजन्य वस्तुका लागि पनि नेपाल परनिर्भर बन्दै गएको देखाएको छ। लसुन, प्याज, खुर्सानी, अदुवा, बेसार, जिरा, धनियाँ, मेथी, ल्वाङ, सुकुमेल आदिका लागि गत आर्थिक वर्षमा नेपालबाट 16.5 अर्बभन्दा बढी रुपियाँ विदेशिएको हो। जुन आर्थिक वर्षमा नेपालबाट 16.5 अर्बभन्दा बढी रुपियाँ विदेशिएको हो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 2.5 अर्ब रुपियाँ बढी हो। कृषिजन्य मसलाको व्यावसायिक खेतीमा ध्यान नदिँदा यति धेरै रकम विदेशी रहेको छ। 20 वर्ष अघिसम्म यस्ता मसलाजन्य वस्तु लगभग 1 अर्बको मात्रै आयात हुने गरेको थियो। यो दर अहिले बढेर 16.5 अर्ब नाघेको छ, जसमा 6 अर्ब 86 करोडको प्याज र 1 अर्ब 11 करोड रुपियाँको लसुन आयात भएको छ। सरकारले आयात प्रतिस्थापनलाई प्राथमिकता दिँदै कृषिजन्य वस्तुमा आत्मनिर्भर बढाउने लक्ष्य लिए पनि मसलाजन्य तरकारीको उत्पादन प्राथमिकतामा परेको छैन। कृषि विभागका उपमहानिर्देशक जानुका पण्डितले मसलाजन्य तरकारी उत्पादन बढाउनका लागि छुट्टै बजेट विनियोजन नभएको बताउनु भएको छ। नागरिकले जाँगर चलाउने र सरकारले हौसला मात्र दिने हो भने पनि देशमै मसलाजन्य वस्तुको उत्पादन बढाउन सकिने कृषि विज्ञहरू बताउँछन्।
कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीलाई स्नातक तहको पढाइ नेपालमै गर्ने कि विदेश जाने भन्ने विषयले अन्यलमा पारेको छ। यसपटक कक्षा 12 को परीक्षा पास गरेका 2,14,531 जना विद्यार्थी स्नातक तह अध्ययनका लागि योग्य भएका छन् भने 1,23,396 जनाले यही असोज 6 र 7 गते मौका परीक्षा दिँदैछन्। विषय र संकाय छनौटमा खास गरी विद्यार्थीको रुचि र चाहना भन्दा पनि अभिभावकको चाहना हाबी हुने गरेको शिक्षाविद बताउँछन्। कक्षा 12 पछि पनि धेरैजसो विद्यार्थीलाई कुन संकायमा आफूले राम्रो गर्न सक्छु र आफ्नो पेशागत भविष्य निर्माणमा सहयोग पुग्न सक्छ भन्ने अन्योल नै रहने गरेको शिक्षाविदहरूको भनाइ छ। शिक्षाविद डाक्टर ध्रुव रेग्मीले इच्छा र छनौटको तालमेल नमिल्दा असफल हुने जोखिम बढ्ने गरेको बताउनु भएको छ। स्नातक तहको अध्ययन विद्यार्थीको पेशागत भविष्य तय गर्ने मुख्य आधार पनि भएकाले यो तहको अध्ययनका लागि संकाय र विषय छनौटमा आफ्नो रुचि र सम्भावनालाई विशेष ख्याल गर्न शिक्षाविदले सुझाव दिएका छन्। अनुमति बिना सामाजिक सञ्जालको प्रयोग गरी वैदेशिक रोजगारीको प्रचार नगर्न वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायीलाई सचेत गराएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा पठाइदिने भन्दै विभागको स्वीकृति नलिई सामाजिक सञ्जालमा विज्ञापन गरी राहदानी सङ्कलन गरेको पाइएकाले यसो गर्नेलाई कारबाही गर्ने जनाएको छ। विभागले यस्तो कार्य गर्ने दुईवटा म्यानपावर कम्पनीलाई 2 लाख रुपियाँका दरले जरिवाना गरेको छ भने सामाजिक सञ्जालमा विज्ञापन गर्दै सर्वसाधारणमा भ्रम सिर्जना गर्ने ललितपुरका दुईवटा म्यानपावरका कागजात जफत गरी अनुसन्धान अघि बढाएको छ। गत साता भने अनुमति नलिई व्यवसाय सञ्चालन गरेका दुईवटा र ठगी गरी पीडितलाई क्षतिपूर्ति नदिने अन्य दुईवटा म्यानपावरको इजाजत पत्र रद्द गरिसकिएको विभागका सूचना अधिकारी कविराज उप्रेतीले बताउनु भएको छ। वैदेशिक रोजगारीमा जान इच्छुकले सामाजिक सञ्जालमा प्रसारण हुने भ्रमपूर्ण विज्ञापनमा विश्वास नगर्न समेत विभागले अनुरोध गरेको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बिमाको रकम लिन आफ्नै टिपरमा आगजानी गरेका तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले बिमा रकम लिन आफ्नै टिप्परमा आगजानी गरेको आरोपमा तीनजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रामेछाप घर भई काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 34 वर्षीय प्रदीप कुमार खत्री, सिन्धुली घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली बस्ने रङ्गबहादुर बुढा छेत्री र रामेछाप घर भई टिकाथली बस्ने 33 वर्षीय भीमसेन खत्री छन्। 13 महिना अगाडि प्रदीप कुमार खत्रीले बा 3 ख 2894 नम्बरको टिप्पर मासिक किस्ता 13 लाख रुपियाँ तिर्ने गरी खरिद गरेका थिए। सो टिप्पर 4 महिना अघिदेखि बिग्रिएर बसेको थियो। मर्मत गर्न धेरै पैसा लाग्ने भएपछि उनीहरूले टिप्परमा आगो लगाएर बिमा रकम प्राप्त गर्ने योजना बनाएका थिए। योजना अनुसार साउन 12 गते राति 1:15 बजे पेट्रोल छर्केर आगो लगाएका थिए। त्यही दिन दिउँसो प्रहरी वृत्त चापा गाउँमा आगो लगाउने व्यक्तिहरूको खोजी गरी कारबाही गर्न माग गर्दै प्रदीप कुमार पुगेका थिए। उनले निवेदन दिँदा बिमा रकमका लागि आवश्यक सिफारिस गर्न भनेका थिए। प्रहरीलाई शङ्का लागेपछि अनुसन्धान अघि बढाउँदा बिमा रकम प्राप्तका लागि आफ्नै टिप्परमा आगजानी गरेको खुलेको हो। उनीहरूमाथि आपराधिक उपद्रव कसुरमा ललितपुर जिल्ला अदालतबाट 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हनी ट्र्यापमा पारेर लाखौं रकम असुल्ने दोलखाका एकसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखाको भीमेश्वर नगरपालिका 5 का राजु खत्री र सिन्धुलीको कमलमाई नगरपालिका 12 की आयुष्मा भनिने आशिका रजन मगर रहेका छन्। खत्री दोलखा घर भए पनि हाल काठमाडौँको तारकेश्वर बस्दै आएका थिए भने मगर भक्तपुर बस्दै आएकी थिइन्। अपरेसन हनी ट्र्याप नाम दिएर गरिएको खोज तलासका क्रममा सो अपराधमा संलग्न रहेका उनीहरूलाई पक्राउ गर्न सफल भएको प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले आपराधिक लाभ लिने उद्देश्यले योजनाबद्ध तवरले युवती समूहलाई प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत सम्पर्क गराई फोन समेत आदान प्रदान गरी भेटघाट गर्न बोलाएर रकम ठगी गर्ने धन्दा चलाएका भेटिएको छ। त्यसरी भेट गराएपछि गिरोहले झुटा मुद्दा लगाएर फसाइदिने चेतावनीसहित डर, धम्की र त्रासमा पारी रकम ठगी गर्ने गरेका थिए। यसरी पीडितहरूबाट उनीहरूले 40 लाख बराबरको रकम उल्लेख भएका आठ थान चेक मार्फत रकम असुल गरेको पाइएको छ। उनीहरूलाई आपराधिक लाभ लिन नहुने कसुरमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकामा गुडिरहेको मोटरसाइकलले ठक्कर दिँदा एक बालिका घाइते भएकी छन्। घाइते हुनेमा मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केतुके निवासी मानसिंह तामाङकी 7 वर्षीय छोरी आरती तामाङ रहेकी छन्। ओखलढुङ्गा जिल्ला सदरमुकामतर्फ आउँदै गरेको ग 13 प 4444 नम्बरको मोटरसाइकलले बालिकालाई हिजो अपराह्न 4:30 बजेतिर ठक्कर दिएको हो। बालिकाले केतुके बजारमा पैदल बाटो क्रस गर्ने क्रममा मोटरसाइकलले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभएको छ। घाइते बालिकालाई उपचारका लागि सामुदायिक अस्पताल सोब्रु ओखलढुङ्गामा पठाइएको प्रहरीले जनाएको छ। बालिकालाई ठक्कर दिने मोटरसाइकलका चालक चितवन जिल्ला भरतपुर महानगरपालिका 10 बस्ने वर्ष 27 को रोशन घिमिरेको पनि बायाँ गालामा चोट लागेको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक घाइते घिमिरेलाई जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको नियन्त्रणमा राखिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। दाङमा विषालु च्याउ खाएर बिरामी परेकी एक बालिकाको ज्यान गएको छ। बंगलाचुली गाउँपालिका 4 की 11 वर्षीय अस्मिता सुनारको हिजो ज्यान गएको हो। जंगलबाट ल्याएको च्याउ खाएर बिरामी परेकी उनको उपचारका क्रममा बुटवलमा ज्यान गएको हो। अस्मितालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारपछि मंगलबार बेलुकी थप उपचारका लागि बुटवल लगिएको थियो। यस्तै च्याउ खाएर बिरामी परेकी उनकी आमा 27 वर्षीय ईश्वरी सुनुवारको पनि अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उहाँको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा आइसियुमा राखेर उपचार भइरहेको छ। उहाँका श्रीमान अजय सुनुवारको पनि प्रतिष्ठानमै उपचार भइरहेको छ। अस्ति मंगलबार जंगलमा भेटिएको च्याउ पकाएर खाँदा बंगलाचुली गाउँपालिका 4मा एकै घरका तीनजना बिरामी परेका थिए। दाङको घोराहीमा कुलोले बगाउँदा दाङमा एक बालकको ज्यान गएको छ। हिजो घोराही उपमहानगरपालिका 12 देवीस्थान नजिकको कुलोले बगाउँदा 5 वर्षीय आकाश विशीको ज्यान गएको प्रहरीले जनाएको छ। आकाशलाई घर नजिकैको कुलोले बगाएर झन्डै 4 किलोमिटर तल निगुवारमा पुर्याएको थियो। समाचारको क्रममा मौसम समाचार। मौसम पूर्वानुमान महाशाखाले आज देशको पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको जनाएको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। पहाडी भूभागको केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। राति भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस र गण्डकी प्रदेशको केही स्थानहरूमा तथा बाँकी थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले निकालेको सूचनामा उल्लेख छ। कोशी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। कोशी तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधाबाट बच्न सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। समाचारको क्रम अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश केप भर्डेको समुद्री तटमा आप्रवासीहरू बोकेको डुङ्गा पल्टिँदा 60 जना मानिसको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासी संगठनका अनुसार उक्त दुर्घटनामा 15 जना बालबालिकासहित 38 जनालाई जीवितै उद्धार गरिएको छ। 100 जना बोकेको डुङ्गा केप भर्डे नजिक आन्ध्र महासागरमा पल्टिएको हो। दुर्घटनामा पर्नेहरू सेनेगल र सिएरालियोनका नागरिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्टार्क्टिका नजिकको समुद्री तटमा सोमबार डुङ्गा दुर्घटना भएको अनुमान गरिएको छ। स्पेनिसहरूको माछा मार्ने टोलीले दुर्घटना भएको थाहा पाएपछि उद्धार तथा खोजी सुरु गरिएको थियो। उक्त समुद्री मार्ग हुँदै युरोप जाने क्रममा गत वर्ष मात्रै 560 जनाको मृत्यु भएको थियो। र समाचारको अन्त्यमा केही खेल समाचार। एएफसी कप छनौटमा नेपालको मच्छिन्द्र फुटबल क्लब भारतको मोहन बगान सुपर जायन्टसँग पराजित भएको छ। कोलकाताको साल्ट लेक रङ्गशालामा हिजो भएको खेलमा मच्छिन्द्र क्लब मोहन बगानसँग 3-1 गोलले पराजित भयो। यो हारसँगै मच्छिन्द्र क्लब एएफसी कप छनौट चरणबाटै बाहिरिएको छ। मोहन बगानका अनवर अलीले 2 तथा जेसन कमिङ्सले 1 गोल गर्नुभयो। मच्छिन्द्रका लागि मेसुके ओलुमुले 1 गोल गर्नुभयो। मच्छिन्द्रले पहिलो चरणमा भुटानको पारो एएफसीलाई 3-2 गोलले हराउँदै दोस्रो चरणमा पुगेको थियो। ए डिभिजन लिग फुटबलको च्याम्पियन चर्च बोइजसँग क्लब लाइसेन्स नभएकै कारण उपविजेता मच्छिन्द्रले मौका पाएको थियो। फिफा महिला विश्वकप फुटबलको उपाधिका लागि इङ्ल्यान्ड र स्पेन खेल्ने भएका छन्। हिजो भएको खेलमा आयोजक अस्ट्रेलियालाई 3-1 गोलले हराउँदै इङ्ल्यान्ड पहिलो पटक फाइनलमा पुगेको हो। त्यस्तै स्पेन पनि अस्ति मंगलबार भएको पहिलो सेमिफाइनलमा स्विडेनलाई हराउँदै पहिलो पटक फाइनलमा पुगेको हो। यो महिला विश्वकपमा नयाँ टोली च्याम्पियन बन्ने भएको छ। फाइनल खेल आइतबार हुनेछ। अस्ट्रेलियाले तेस्रो स्थानका लागि शनिबार स्विडेनसँग खेल्नेछ। अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गरेको महिला विश्वकपमा 32 टोली सहभागी थिए। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। तीनवटा संसदीय समितिको बैठक आज बस्दै स्नातक तह अध्ययनमा आफ्नो रुचि र सम्भावनालाई ख्याल गर्न शिक्षाविदको सुझाव। बिमाको पैसा लिन आफ्नै टिप्परमा आगो लगाउने रामेछापका 203 जना पक्राउ। दाङमा विषालु च्याउ खाएर बिरामी परेकी बालिकाको ज्यान गयो। पश्चिम अफ्रिकामा डुङ्गा दुर्घटना हुँदा 60 जनाको मृत्यु र एएफसी कप छनौटमा नेपालको मच्छिन्द्र क्लब भारतको मोहन बगानसँग पराजित। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।